सुख भनेका चौतारी हुन्, एकछिनको विश्राम मात्रै हो, होइन? सुख थाक्छौँ नि त, दुःखले थाक्छौँ, थाकेको बेला परमात्माले थाकिस आराम गर भनेर सुख दिनुहुन्छ कि। अनि रेस्ट गर्यो, रिचार्ज भयो सुखले, अनि फेरि अर्को ठोक्कर दुःख आउँछ, किनकि अब यो रेस्ट भएपछि यो दुःखसँग लड्न सक्ने क्षमता आउँछ नि त। यो दुःखलाई पार गर्ने, सहन सक्ने, यसमा चाहिँ आफ्नो बुद्धिमत्ता जगाउने, म कहाँ छु भनेर आफूलाई हेर्ने, निहाल्ने मौका फेरि आउँछ। फेरि एउटा अगाडि जान्छौँ जान्छौँ, ठोकर खाँदै खाँदै अब धान्न सक्दैन यसले जस्तो लाग्छ नि, जब परमात्मालाई आराम गर भनेर फेरि सुख क्रिएट गरिदिनुहुन्छ, फेरि चौतारीमा हामी विश्राम गर्छौँ। जीवन यसरी नै चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि कि जीवनको एउटा समयसम्म व्यक्तिसँग फाइलहरू बनेको हुँदैन, होइन?
एक्ज्याक्टली।
द्वेष या रागको चाहिँ फाइलहरू बनेको हुँदैन।
हजुर हजुर
मेरो पनि जीवनमा एउटा समयसम्म मसँग कुनै फाइल नै थिएन भन्नुभएको थियो नि। हाम्रो जुन विपश्यनामा अझै राम्रोसँग बुझाइन्छ यो फाइलको बारेमा, फोल्डर्सहरूको बारेमा, कि हामीले या त माया गरेर या घृणा गरेर
हजुर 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 एक्ज्याक्टली।
राग र द्वेष चाहिँ सृजना गरिरहन्छौँ।
हो हो। यो यस्तो रहेछ, जस्तो भर्खर जन्मेको बच्चा के हुन्छ, खाली हुन्छ। कुनै कुनै बच्चा यस्तो पनि हुन्छन् सानैमा एकदमै मच्योर्ड जस्तो देखिन्छन् नि, उनीहरूले पूर्वजन्मको जन्मको संस्कारबाट आफूभित्र म फोल्डर भनेर नाम दिन्छु यिनलाई है, फोल्डरहरू जम्मा गरेर धेरै लिएर आएको छ भने सानै बच्चा पनि एकदम रिसाहा अथवा राग द्वेष भएको एकदमै बाठो के चतुरो त्यस्तो देखिन्छ। हामीलाई के लाग्छ नि, चतुर हुनु त निकै राम्रो हो जस्तो लाग्छ, तर हाम्रो कन्सियसनेसको ग्रोथमा जति चतुराई छ त्यो फोल्डरबाट, त्यो पाठबाट अनि कसरी ट्याकल गर्ने भनेर आएको चतुराई हो, त्यो हाम्रो चेतनामा चाहिँ पर्दाको काम गरिराखेको हुन्छ। र मलाई जहाँसम्म मेरो जीवन, म बारम्बार आफ्नो जीवनलाई पछाडिबाट अवलोकन गर्छु र म भन्ने पनि के गर्छु भने मनुष्य बिग्रेको के भने अर्कोसँग कम्पेरिजन गरेर, होइन? र यदि सुध्रिनु मन छ मलाई भने मैले मेरो हिजोलाई चाहिँ बारम्बार पढ्नुपर्छ कि, र मैले मेरो हिजो र आजलाई कम्पेयर गर्ने हो, होइन? मेरो हिजोभन्दा आज मेरो बेटर भएको छ कि छैन, मेरो सोच, मेरो विचार, मेरो सहनशीलता, मेरो बौद्धिकता, मेरो मान्छेसँग व्यवहार गर्ने तरिका, मेरो बोल्ने तरिका, हरेक कुरा बेटर भएको छ भने I'm in progress भनेर बुझ्नु पर्यो। र भएको छैन, म अझै चिडचिडा भएको छु, अझै म चाहिँ जजमेन्टल भएको छु, अझै म अरूतिर दृष्टि गइरहेछ भने म चाहिँ के गरिरहेको छु त, आफ्नो चेतनाको हिसाबमा चाहिँ म तल खस्किरहेको छु भन्ने बुझ्नुपर्छ। मैले यो आफ्नो बुझाइ मैले मेरो जीवनमा एकदमै धेरै प्रयोग गर्छु र जब जब म कुनै समस्यामा पर्छु, मलाई गाह्रो हुन्छ या काहीँनिर चाहिँ म अड्केको जस्तो फिल गर्छु, म ब्याक टु मेरो पास्टमा जान्छु कि बचपनदेखि आजसम्मको हरेक चिज, हरेक पोइन्ट म अध्ययन गर्छु। म पहिला कस्तो थिएँ, यतिखेरको उमेरमा म कस्तो थिएँ, यतिखेर मैले कस्तो।